अन्तत टी20 विश्वकपमा सहभागी हुन क्रिकेटर सन्दीप लामिछाने वेस्ट इन्डिज पुगेका छन्। वेस्ट इन्डिजमा नेपालले खेल्ने दुई म्याचमा उनको सहभागिता निश्चित भएको छ। उनलाई क्यानले वेस्ट इन्डिजमा हुने खेलमा समावेश गरेसँगै उनी सोमबार सुटुक्क वेस्ट इन्डिज पुगेका हुन्। अमेरिकाले भिजा नदिएपछि रोकिएका उनी वैकल्पिक बाटोबाट वेस्ट इन्डिज गएको क्यान स्रोतले बताएको छ। अमेरिकामा नेपालले खेल्ने दुई म्याच उनले गुमाए पनि वेस्ट इन्डिजमा हुने खेल भने खेल्न पाउने भएका छन्। फास्ट बलर प्रतीश जीसीलाई रिजर्भमा राखेर सन्दीपलाई नेपालको स्क्वाडमा समावेश गर्न आइसिसीले अनुमति दिएको छ। नेपालले दोस्रो खेल जुन 11मा श्रीलङ्कासँग अमेरिकाको फ्लोरिडामा खेल्नेछ। त्यसपछि नेपाल वेस्ट इन्डिजतर्फ लाग्नेछ। वेस्ट इन्डिजको भिसेनमा जुन 14मा दक्षिण अफ्रिका र जुन 16मा बङ्गलादेशसँग खेल्ने नेपालको तालिका रहेको छ। सन्दीप टिममा परेपछि ट्राभलिङ रिजर्भमा रहेका प्रतीश जीसी नेपाली टोलीसँगै रहनेछन्। टिममा कुनै सदस्य घाइते भएमा उनले खेल्ने मौका पाउनेछन्। यसैबीच वेस्ट इन्डिज पुगेका सन्दीप लामिछानेले सबैलाई धन्यवाद दिएका छन्। विश्वकपमा सहभागी गराउन सहयोग गर्ने सबैलाई धन्यवाद दिँदै उनले क्यान पदाधिकारीको नाम जोडेर फैलाइएका प्रोपोगान्डामा विश्वास नगर्न पनि आग्रह गरेका छन्। उनले विश्वकप क्रिकेटमा सहभागितालाई सम्भव बनाउन क्यान अध्यक्ष चतुरबहादुर चन्द, क्यानका सचिव पारस खड्का, वकिल सरोज घिमिरे, विनोद दास लगायतलाई धन्यवाद दिएका छन्। उनले भनेका छन्, चतुर सर र पारस दाई जस्ता महत्त्वपूर्ण व्यक्तिहरूको छविलाई कलङ्कित गर्न झुटो प्रचार भइरहेको छ। त्यस्ता प्रोपोगन्डामा विश्वास नगर्नुहोला। उहाँहरूकै पहल र सक्रियताले मेरो विश्वकप सहभागिता सम्भव भएको छ। नाबालिग बलात्कारको मुद्दा लागेपछि सन्दीप लामिछानेको क्रिकेट करियर जोखिममा परेको थियो। तर उच्च अदालत पाटनले उनलाई उक्त मुद्दामा सफाई दिएपछि नेपाल क्रिकेट सङ्घले विश्वकपमा समावेश गराउन तयारी गरेको थियो। तर अमेरिकाले विश्वकप खेल्नका लागि भिजा नदिएपछि उनी नेपालमै अड्किएका थिए। त्यसपछि क्यानले उनलाई वेस्ट इन्डिजमा हुने खेलका लागि समावेश गराउन पहल थालेको थियो। यो बीचमा सन्दीपलाई विश्वकप क्रिकेटमा सहभागी गराउन क्यान नेतृत्वले पहल नगरेको भन्दै तीव्र आलोचना भएको थियो। क्यानले नै सन्दीपलाई विश्वकपमा सहभागी गराउन नचाहेको भन्दै विभिन्न टीका टिप्पणीहरू भइरहेका थिए। उक्त टीका टिप्पणीकै बीचमा क्यानकै सक्रियतामा सन्दीप लामिछाने सुटुक्क विश्वकप खेल्न वेस्ट इन्डिज पुगेका छन्। सन्दीपले विश्वकप खेल्ने भएपछि नेपाली क्रिकेट समर्थकमा उत्साह छाएको छ। सन्दीपले सफाई पाएपछि उत्साहित बनेका क्रिकेट समर्थक अमेरिकाले भिजा नदिएपछि भने निराश बनेका थिए। तर अन्तत सन्दीपले विश्वकपका दुई खेल खेल्ने भएपछि नेपाली क्रिकेट समर्थकमा उत्साह छाएको छ। तर सन्दीपले विश्वकपमा कस्तो प्रदर्शन गर्लान् भनेर अहिले नै भन्न सकिने अवस्था छैन। उनी लामो समय क्रिकेटबाट बाहिर थिए, तर उनले सुटुक्क अभ्यास पनि गरिरहेका थिए। उनको प्रदर्शन विश्वकपमा कस्तो रहन्छ त्यो त हेर्न नै बाँकी छ। तर सन्दीपले आफ्नो जीवनकालमा विश्वकप खेल्ने अवसर भने प्राप्त गरेका छन्। यो कुनै पनि खेलाडीका लागि कोसे ढुङ्गा नै रहने गर्दछ।